त्यति बेला म जब माउन्टेन हामी ट्रेकिङ जान्थेँ 15-16 दिनको होइन, त्यस्तो चिसो हुन्छ, माइनसमा हामीले नुहाउने कुरा आउँदैन, घिनलाग्दो जिङ्रिङ्ग भएर आउने, मन हिमालबाट आएको जस्तो भएर आउँथ्यो कि। अनि एकचोटि मैले सुर्खुटेमा एउटा यस्तो म यस्तो छड्के ब्याग बोक्थेँ कि मैले जापानिज स्टाइलको। त्यसमा चाहिँ म मामा घरमा बसेर पढ्थेँ, मामा बस्छ होटल, मामाको घरमा बस्थेँ म सुर्खुटेमा। त्यहाँभन्दा अगाडि म एउटा मलाई चाहिँ घाँटीको समस्या भएर एउटा औषधि किन्नु गयो, मैले ब्याग बिर्सेछु। र म फेरि कस्तो भन्नाले अलि मनमा के नराख्ने, प्याट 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 बोलिराख्ने खालको मान्छे म पहिलेदेखि। अनि त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, अनि मैले ब्याग ल्याएँ, ओहो मसँग त डलर मात्रै रहेछ, नेपालीमा रहेछ, म लिएर आउँछु भने मैले। मसँग डलर थियो क्या त्यति बेला, मलाई टुरिस्टले $20 है कति टिप्स दिनुभएको थियो क्या, त्यो ट्रेकिङ गरेर आएको बापत टिप्स दिनुभएको थियो। अनि त्यसपछि मैले चाहिँ अब डलर रहेछ भने, अनि म पैसा ब्याग लिएर आउँछु त्यहाँ पारिपट्टि भनेर। अनि त्यसपछि म फर्केर लिएर गएँ। त्यहाँको दिदीले मलाई के भन्नुभयो भने यस्तो खिसी गरेर भन्नुभयो क्या होइन। हुन त म त्यति बेला एकदम घिन लाग्थ्यो क्या, कपडा नुहाएको थिएन, त्यो पोटर अब भारी बोक्ने त हो होइन, त्यत्रो हिमालमा टुरिस्टले त नुहाउँदैन, हामी कहाँ नुहाउने त्यस्तो चिसोमा, त्यस्तो अब झिङरिङ्ग भएर आएको, नुहाएन, कपाल पनि झिङरिङ्ग भयो, कपडा पनि फोहोर थियो। उहाँले चाहिँ मलाई एकदमै खिसी गरेर यसले फुर्ती होला भन्ने जस्तो गर्नुभयो क्या। अनि त्यसपछि खै त हामीले डलर देखाएकै छैन नि, सबैजना हाँसेर क्या त्यहाँको मेडिकलको हुन्छ नि।